सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र यो प्रश्न मैले पेजमा राखेको थिएँ र यो प्रश्नमा धेरैजना यो एउटा फिनखाने रहेको छ र यो प्रश्नमा धेरैजनाले छुलजाङ र छुलगुकमा चाहिँ धेरैजना कन्फ्युजन भएको देखियो। र यो फिनखाने इक्जाममा आयो भने यसलाई कसरी मिलाउने त, यस्तो खालको फिनखाने आयो भने कसरी मिलाउने, अनि यहाँनिर यो खेलगुन गयाल हुनु र इभाग भनेको चाहिँ भर्ना हुनु र छुलजाङ भनेको चाहिँ यसको हामी मिनिङ जान्नुपर्ने हुन्छ। पहिला छुलजाङ भनेको चाहिँ बिजनेस ट्रिप अथवा काम, जस्तो कि कम्पनीहरूमा, अब ठुलो ठुलो कम्पनीहरूमा चाहिँ यो कामले, कम्पनीको कामले बाहिर जानुलाई के भनिन्छ, छुलजाङ भनिन्छ भने। अनि त्यसै गरी खेलगुन भनेको चाहिँ गयाल हुनु है, काममा नजानु अथवा विद्यालय नजानु अथवा काममा नगएर बस्नुलाई भनिन्छ भने। इभाग भनेको चाहिँ भर्ना है, इभाग भनेको चाहिँ भर्ना हुनु। अनि त्यसै गरी छुलगुक भनेको चाहिँ प्रस्थान भनेको चाहिँ यो चाहिँ प्रस्थान हुनु, प्रस्थान भनेको चाहिँ जस्तो कुनै ठाउँमा जानु अथवा गाडीहरूबाट जानु हैन। छुलगुक जस्तो छिगुम बसुएस बसु थमिनलेस छुलगुक खेसयो अथवा तपाईँ चाहिँ बस पार्कबाट भर्खर म चाहिँ बस पार्कबाट के भएँ, प्रस्थान भएँ, यसरी पनि भन्न सक्नुहुन्छ यसलाई चाहिँ। छिगुमुन बसु थमिनल एस काठमाडौँ खार्यगो छुलगुक हेसयो भनेर पनि भन्न सकिन्छ। अहिले चाहिँ म बस पार्कबाट काठमाडौँ जानको लागि प्रस्थान हुँदैछु भनेको यसरी पनि यसलाई बुझ्न सकिन्छ। र यसको सही आन्सर र यो इक्जाममा आएको क्वेसन पनि है, यो चाहिँ तपाईँको फिलिपिन्समा आएको क्वेसन रहेको छ। यो फिनखाने यो फिलिपिन्समा आएको क्वेसन पनि हो र सबैजनाले राम्रोसँग हेर्नु र यसलाई बुझ्नुभयो भने यो गाह्रो प्रश्न पनि होइन, यहाँ एक आन्सर हुन्छ या चार आन्सर हुन्छ, हेरौँ है त। र यस प्रेम ब्लग युट्युब च्यानलमा तपाईँहरू पहिलोपटक जोडिँदै हुनुहुन्छ भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला र यस्तै खालका प्रश्नहरूको लागि सबैजनाले जोडिएर आफ्नो जुन पास हुने सपना छ, तपाईँहरूले आफ्नो पास हुनको लागि, आफ्नो पास हुने सपना पुरा गर्नको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, मेहनतका साथ अध्ययन गर्नुपर्ने हुन्छ र साथै बुझेर अध्ययन गर्नुपर्ने हुन्छ। सो प्रश्नले के भनेको छ अब हेरौँ है त। यहाँनिर भनेको छ प्रश्नले, यहाँनिर यो 5 देखि 8 सम्म आएको फिनखानेमा रहेको छ यो प्रश्न। र फिनखाने थुराखाल खाजाङ आलमाजुङ खसुल खोरुसिप्सियो भनेको छ। यो चाहिँ मैले एउटा पेज मार्फत एकजना मलाई चाहिँ फिलिपिन्सबाट एड हुनुभएको, मेरो पेजमा एड हुनुभएको साथीले पठाउनु भएको थियो अथवा मेरो पेजमा मेसेज गर्नुभएको थियो, यसको सही आन्सर कति हुन्छ भनेर मलाई चाहिँ कोरियनमा सोध्दै हुनुहुन्थ्यो र मैले चाहिँ यसलाई यो यता अपलोड गरेको पनि थिएँ र कतिजनाले हेर्नुभयो, बुझ्नुभयो, के गर्नुभयो र यदि तपाईँहरूले बुझ्नुभएको छैन भने राम्रोसँग हेर्नुहोला भन्न चाहन्छु। यहाँनिर पिनखाने थुराखाल खाजाङ आलमाजुन खसुल खोरुसिप्सियो भनेको छ। खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा चाहिँ हामीले के गर्ने, छान्ने हो है त। फिनखाने भनेको चाहिँ खाली ठाउँमा, थुराखाल प्रवेश गर्ने, खाजाङ आलमाजुन खसुल खोरुसिप्सियो भनेको छ। र प्रश्नले भनेको छ, क्वेसनमा रहेको छ यहाँनिर इबन छु यो हप्ता, इबन छु भने इबन यो छु भनेको हप्ता है, थोयो इल बुथ भनेको चाहिँ शनिबारदेखि, हिउगा रास भनेको चाहिँ यो हप्ताको शनिबारदेखि, हिउगा भनेको चाहिँ बिदा, रास भनेको चाहिँ भएर, बिदा भएर, खोयाङे खाम्निदा यो शनिबारदेखि चाहिँ बिदा भएर के छ त, खोयाङे भनेको चाहिँ आफ्नो गाउँमा जान्छु अथवा नगर गृह पनि भन्छ यसलाई नेपाली भाषामा, नगर गृह पनि, यसरी गृहनगर अथवा नगर गृह भनेर पनि भनिन्छ। हिउगा रास खोयाङे खाम्निदा आफ्नो गाउँमा जान्छु, बिदा भएर गाउँमा जान्छु। र थोयो इरे भनेको चाहिँ शनिबार डट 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 उल हेस भनेको चाहिँ शनिबार चाहिँ उल हेस भएर अथवा गरेर, यो हेस हादा भनेको चाहिँ गर्नु, अनि त्यसै गरेर र हेस भनेको चाहिँ गरेर, थाउम छु भनेको चाहिँ अर्को हप्ताको है, अर्को हप्ताको के हो त, खुम्यो इरे भनेको चाहिँ शुक्रबार, थोरा ओर्यगो हाम्निदा अर्को हप्ताको शुक्रबार चाहिँ के गर्नेछु, फर्किने छु अथवा फर्किने विचार छ भनेको छ है। र्यगो हादा भनेको चाहिँ फर्किने विचार छ अथवा को लागि पनि अर्थ लाग्दछ। यहाँनिर ने विचारले भन्ने हुन्छ। थोर्यगो हाम्निदा अर्को हप्ता चाहिँ फर्किने विचार छ भनेको छ। यहाँनिर अब यसलाई म एकचोटि सर अझ राम्रोसँग बुझाइदिन चाहेँ। जसमा चाहिँ यहाँ भनेको छ इबन छु यो हप्ता, इबन भनेको चाहिँ यो छु भनेको हप्ता, थोयोइल बुथ शनिबारदेखि है, बुथ भनेको देखिबाट मा भन्ने सम्म अर्थ लाग्दछ। अनि युगा रास भनेको चाहिँ बिदा भएर खोयाङे गाउँमा खाम्निदा जान्छु। खोयाङ भनेको गाउँ, ए भनेको मा, खादा भनेको चाहिँ जानु, इन्निदा भनेको चाहिँ छु छौँ हुन्छ हुन् भन्ने अर्थ लाग्दछ। जहाँनिर प्रेजेन्ट जस्ट प्रेजेन्ट जानु भनेको छ। खाम्निदा जान्छु। थोयो इरे भनेको चाहिँ शनिबारमा, डट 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 उल भने उल हेस गर्छु। अनि त्यसै गरी थाउम छुए भनेको चाहिँ अर्को हप्ताको खोमियो इरे भनेको चाहिँ शुक्रबार, थोरा खादा भनेको चाहिँ फर्केर जानु अथवा थोरा उदा भनेको चाहिँ फर्केर आउनु भनेपछि थोरा ओर्याको भनेको चाहिँ फर्केर आउने के छ त, फर्केर आउने विचार हामीलाई छ भनेको छ है त। अब भनिसके पछाडि यहाँनिर गाउँमा जाने कुरा गरेको छ। यहाँनिर अब हेरौँ के भनेको छ प्रश्न। यति बुझिसके पछाडि अब यो खाली ठाउँमा के आउँछ त सजिलैसँग। यो छुलजाङ भनेको चाहिँ कम्पनी बिजनेसको केले त कामले बाहिर जानु अथवा बिजनेस ट्रिप हुन्छ। यो एक जति पनि साथीहरू लगाउनु भएको छ यो एक भने के हुन्छ त गलत हुन्छ। जसमा चाहिँ यो चाहिँ आफ्नो गाउँ जान लागेको हो, यो चाहिँ एउटा कम्पनीमा काम गर्ने कामदार रहेको छ। जसमा चाहिँ यो प्रश्नले त्यो नै बताउन खोजेको छ यहाँनिर। अनि छुलजाङ भनेको चाहिँ कम्पनीको कामले बाहिर जानु र ख्यालगुन भनेको चाहिँ गइहाल्यो, अब यो त मिल्ने कुरा भएन। अनि त्यसै गरी इभाग भनेको चाहिँ भर्ना आउनु, यो पनि मिल्ने कुरा भएन। र अनि त्यसै गरी छुलगुक भनेको चाहिँ प्रस्थान गर्नु भनेपछि यसको सही अनुसार कति हुने भयो त एक नभएर, यहाँ एक कमेन्ट गर्नुभएको थियो साथीहरूले, एक नभएर यसको सही अनुसार 4 हुन्छ। अब हेरौँ है त, अब कसरी 4 हुन्छ भन्दाखेरि इबन्छु थोयोइल बुथ, इबन्छु थोयोइल बुथ ह्युगारास बिदा भएर खोयाङे खाम्निदा थोयोइल शनिबारमा छुलगुक हुल भनेको चाहिँ छुलगुक प्रस्थान गरेर छुलगुकुल हेसा प्रस्थान गर्छु अथवा गरेर थाउन्छु अर्को हप्ताको खोम्यो हिरे भनेको चाहिँ शुक्रबारमा फर्कने, थोरा ओर्याको हाम्निदा फर्कने विचार गरेको छु अथवा फर्कने विचार छ भनेको छ अथवा फर्कनको लागि हो भनेर पनि भन्न सकिन्छ। त्यसैले यो 4 नभए सरी 1 नभएर सही आन्सर कति हुन्छ त 4 हुन्छ। यसरी तपाईँहरूले प्रश्नले के भन्न खोजेको छ अलिकति त्यसलाई चाहिँ कमन सेन्स लगाएर तपाईँहरूले बुझ्नुभयो भने यो प्रश्न केही पनि गाह्रो हुँदैन। सो सबैजना प्रेम ब्लग युट्युब च्यानलमा जोडिएर सबैजनाले आफ्नो जुन उद्देश्य लिएर पढ्नु भएको छ र मैले विभिन्न पेजहरूमा प्रेम ब्लग पेज रहेको छ जसमा चाहिँ मैले विभिन्न हरेक दिन प्रश्नहरू राख्ने गर्दछु। सबैजनाले पेजलाई पनि लाइक फलो गर्दै सबैजना जोडिएर आफ्नो सपना, आफ्नो जुन चाहिँ समस्या छ घरको अथवा आफ्नो जुन समस्या छ आफ्नो भविष्यको ख्याल गर्दै सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला पनि भन्न चाहन्छु। र फेरि हामी यस्तै अर्को हामी श्रृङ्खलामा यस्तै खालको प्रश्नहरू लिएर आउनेछु। सबैजनालाई एकदमै धेरै अग्रिम शुभकामना।